हेलो गाइस, दर्शन नमस्कार। आज देख्न सक्नुहुन्छ हाम्रो किचनमा हुनुहुन्छ हाम्रो Raj sir. Hello Raj sir.
Hello.
अनि आज पनि बाहिर निस्किनु भएको थियो मामु र राज, चिकन लिएर आइसकेछ अनि पकाउनु थाल्छु। अनि खिचिदिइहाल्नु भनेर टक्क खिचिदिइहालेको मैले। त्यति हो। मामु चाहिँ ठिक पार्दै हुन्छ के मामु ठिक पारेको? आलु पिठो होइन? ए आलु रोटी पनि खाने भन्ने कुरा भएको थियो। आलुको के बन्दैछ मामु?
अझ चोखा बनाउँछु।
चोखा, आलुको चोखा फ्रम सासु आमा। अनि चिकनको के बनाउने सानो?
ग्रेभी।
चिकन ग्रेभी फ्रम मेरो बुढा। हेरौँ है। हजुरले यो ठ्याक ठ्याक चाहिँ किन मामुबाट सिक्सेको
किन होइन, सुरुमा ठ्याक ठ्याक गर्नु पऱ्यो, त्यही भएर।
हो? होइन भन्न खोजेको क्या, सिलौटोमा हजुरले स्टार्ट गर्छ नि त,
मामुको चोरेको स्टाइल,
मामुको स्टाइल चोरेको रे। यो मामुको स्टाइल चोर्नु भएको छ छोराले, सब टपक्कै टिप्नु भएको छ। अनि चिकनलाई चाहिँ उहाँले आफ्नै हातले वास गरिसक्नु भएको छ, यति सफा देखिएको छ उहाँ जस्तै। हेर्नुहोस् न यता ह्यान्डसम हङ, वाउ। अनि यता हुँदैछ आलुको मर्मत फ्रम मामु।
आलु कि चोखा खाने भन्नु आउँछ मलाई फेरि अचानक।
चोखा। मामुलाई अचानक पिरो यसो सोच्नु होला कि मामुले यसले पिरो पिरो बनाउँदैन,
मलाई त रोटीसँग मिठो लाग्छ। होइन, पिरो बनाउँछु।
त्योभन्दा बरु म आफै चोखा लगाउँछु भनेर मामुले। अनि मामु यो कराईको चाहिँ एकदम धेरै कमेन्ट आउँछ क्या, यो कस्तो हो त्यही मैले भन्नु खोजेको क्या, कस्तो कराईमा बनाएको यो, कस्तो कराईमा भनेर के कमेन्ट आइरहेको थियो।
होइन, त्यो भएर होइन, रोटीसँग मिठो हुन्छ कि। कस्तो मजाले मासु भुटिन्छ यसमा। मलाई त यो जुन दिन यो कराई बिग्रिन्छ नि त्यो दिन त एक दिन म भात खानै छाड्छु।
अँ हो भनेको मामुको यति प्रिय कराई हो यो, नभन्दै लास्टै राम्रो भुटिन्छ पनि, त्यही भएर एकदम मामुले एकदम युज गर्छिन्छ। त्यो कमेन्ट आइरहेको थियो कि के कराईमा पकाएको यो, के कराईमा भनेर मामु।
यो कराई किटकै कराई सिल्भरको किटकै जस्तो हो, तर योमा कस्तो राम्रोसँग भुटिन्छ मासु।
अँ
कति वर्षदेखिको चलाइरहेको, अर्थ बनाउँदा त बरु नपकाए पनि हुन्छ यसमा। मासु चाहिँ खै किन किन मलाई यसमा पकाएको एकदम मनपर्छ। कराईहरू त थुप्रै छन् नि त, बानी परेको आफूले।
सुनिहाल्नुभयो, त्यो कराई बिग्रेको दिन मामुले एक दिन मामु खानुहुन्न अरे भनेपछि कति प्रिय कराई होला, त्यही भएर बुझिदिनु होला। त्यही भएर पनि अनि फेरि साँच्चै राम्रै भुटिन्छ, त्यही भएर मैले बनाउँदाखेरि पनि त्यसमै बनाउँछु। अनि मामु के होइन बरु कराईहरू पनि देखाइदिउँ न छ भनेर
टन्नै छ नि कराई त, नभएको त हुँदै होइन नि।
अनि तर एकदम राम्रो भुटिने भएको भएर चाहिँ त्यसमा हो। अनि तीमाथि मैले हरेक भिडियोमा चाहिँ भनिरहेको थिएँ, हामी सबै हामीले सामानहरू यसरी
यो यस्तो स्टिलको खालको पनि छ हामीसँग कराई, अर्को नन स्टिकवाला पनि छ।
प्याक प्याक गरेर राखिरहेको छौँ। सामानहरू यहाँ धेरै निकालेको छैनौँ, के जे चाहिन्छ बेसिक चिजहरू मात्र झिकेको छौँ, किनभने सबै बक्स बक्समा
पिस्यो कि
ए गयो, पिसिहाल्यो त, लसुन त पिसिहाल्यो नि।
राखेको छु, मैले अस्तिदेखि भनिरहेकै थिएँ। अनि नत्र म फेरि त्यो झिकेर बनाउनु थालिहाल्थेँ, तर कहाँ छ भन्ने थाहा छैन, कहाँ कहाँ प्याक गरेर राखेको छौँ थाहा छैन।
चाहिने भएदेखि पुग्छ अँ पुग्दैन, पुग्छ, ऊ त्यहीँ छ त, त्यहीँ छ नि त।
पछि सिफ्ट भइसकेपछि फेरि देखाइहाल्छु, म बनाइहाल्छु।
त्यो त होइन, त्यो छुट्टै हाल्छु।
आज दियोस् किचनको माहौल यस्तो छ, यता बुढाले आफ्नो तयारी गर्दै हुनुहुन्छ। बुढाजी यता हेरिदिनुहोस् न, कस्तो राम्रो देखिन्छ कपाल बाँधेको यार।
हजुर
यसरी होइन क्या सानो, अलिकति यसरी पुट्ट छोडेको कति राम्रो देखिन्छ। ओ यस्तो गऱ्यो भने त कति मनपर्छ मलाई। आहा यता हेर्नु त अब। अनि यता हुनुहुन्छ मामु, अचानक यसले पिरो बनाउँदैन भनेर होला होइन, आलुको सुरु गरिहाल्यो।
होइन, रोटीसँग मिठो हुन्छ क्या।
मामुले बनाउँदैछ चोखा। यहाँ आलुमा के हालेको पक्ष मलाई आलुमा पखालेर तेल हालेको, आलुमा पखालेर तेल हालेको।
तेल हालेर पखालेर अलिकति यति गरेपछि पोले जस्तो हुन्छ क्या। अहिले
ओके अहिले ल, अहिले देखाउने। ल यताबाट राजीले पिसिसक्नु भएको छ। वाउ, राजीले आफ्नै हातले पिसेको मसला कति राम्रो छ। आहा कस्तो राम्रो देख्नुहुन्छ सानो हजुर त यसरी किचनमा फ्रेममा त यार। ओ भने मलाई खिच्नु लास्ट रमाइलो हुँदो रहेछ।
है, सबै मैले पकाउनु पऱ्यो।
अँ अँ है साह्रै
लस।
के छ
राम्रो देखियो क्या।
के छ कराई थोरै खानु त यहाँ
वाउ यहाँ पनि छ। अनि अस्ति अस्ट्रेलियाबाट दुइटा ल्याइसकेको हजुरहरूले देखिसकेको होला होइन?
दुइटा त यसैमा छ, तर भुट्ने बेला चाहिँ त्यही युज गर्नु, जबसम्म बिग्रिँदैन नि।
ल देख्छु होला। त्यही भएर यो कराई बिग्रेको दिन मामुले माम नखाने भनिसकेको छ है, त्यो भिडियो पनि म बनाउँछु, छिट्टै बिगारिदिन्छु।
नानी बिगार्नु हुँदैन।
राजी आज हाम्रो आज के भन्दैछ
हाम्रो आज चिकन ग्रेभी बन्दैछ।
हजुर? त्यो चाहिँ के हो राजी?
यो चाहिँ मसला कोक हो,
वा राजी एक्लै?
एक्लै। That's only for the cook.
वा A sorry Raji, कस्तो सफा गरी धुनुभयो यार, मन पर्यो है। अनि धुने बित्तिकै हामी चाहिँ बासु यसमा पखाल्छौँ क्या, सजिलो हुन्छ भनेर। अनि यो पनि मोलेर राख्नुभयो क्या। आज त मेरो मन जित्नु भएको छ कि हो कि।
मन्जितो मायाले
पहिलो नम्बरमा
मैले चाल्ने भनेको
मामु टिमुर खोइ
वाउ, त्यहाँ त्यस्तो छ दुईजनाको भने यस्तो छ क्या मेरो उपरको डिलाएर।
त्यो टिमुर कुट्नेवाला
उहाँमा यसो
यता सिफ्ट भएको भएर राज्यले केही सामान भेटाइछिन्न अहिले, किनभने हामी आफैले पनि भेटाइरहेको हुन्नौँ
त्यो भएर होइन, कहिले कहाँ कहिले कहाँ राखेको भएर हो।
होइन। भनेको गलत त हामी रहेछौँ। के हुँदैछ यो चाहिँ रोटीको लागि मामुलाई चाहिँ रोटीसँग ग्रेभी, चिकन ग्रेभी खान मन लागेको छ अरे विथ चोखा।
चाल्न लाग्यो, केही छैन त्यही पनि नचाली चिकन केही नै आएन। ज्ञान खालि होला।
ज्ञान सकियो। अनि यहाँ टिमुर थिचेको, आहा कति राम्रो देखिन्छ यार। अझ त किचनमै बसिरहेको छु क्या,
बस
यस्तो राम्रो। यो ग्यास पनि मामुको एकदम प्रिय ग्यास हो, ग्यास चुलो, जुन अब धेरै समय रहनेवाला छैन। के के हिसाब गर्दा देखिन्छ भन्छ त पुरा कतिले
रोटी रोटी म त यतिको बनाएर निकाल्छु यसैमा।
कतिवटा बन्छ यसबाट?
यसो नगर यस्तो गर्ने कि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11वटा।
के हुँदैन गर्छ त 11वटा रोटी बन्छ यहाँबाट। अहिले म देखाउँछु नि फाइनलमा 11वटा बनाएको।
ल मैले पुग्दैन, अझ थप्नुपर्छ अनि के पिठै पुग्दैन त्यतिले।
ल हो, 11वटा रोटी धुलोबाटै मामुले गेस गरेर बनाइसिन्छ अरे।
त्यो
हेरौँ
यो हाल्ने है मैले, पुग्दैन कि यसबाट दुईवटा
अब कतिवटा पुग्दैन 11वटा भनेको कतिवटा बन्छ टोटल रोटी?
12 13वटै हुन्छ, 12वटा कि 13वटा। ल
12वटा कि 13वटा है। अहिले म गर्छु फाइनलमा।
पुग्छ
म त मामु खाने हो। ल ल रोटी खान्छु।
4 3 12।
होइन, खाऊ न मामु, खाऊ मामु, खाऊ
कता खाना पनि
मामी खाऊ न।
ल
त्यसमा यति मात्रै गरौँ,
अँ म त एउटा मात्रै रोटी खान्छु।
म त 5वटा खान्छु है मामु रोटी मिनिमम,
कति?
5वटा खान्छ अरे, 5 4
5वटा त मिनिमम खाइहाल्छु।
5वटा रोटी।
9 10 11 12 13 पुग्छ त्यसमा।
ल म त एउटा मात्रै खाने हो।
त्यो पुगेन भने भातै खाउँला, केही भएन त्यहाँ धेरै नै छ, धेरै पकाएर राखेर बस्यो भने मलाई त बासी रोटी झन् मिठो लाग्छ।
ल बासी रोटी मनपर्छ अरे, खुसखुस भन्दै हुनुहुन्छ। रोटी बसिहाल्यो भने मलाई मनपर्छ, बासी रोटी कम त मिठो हुन्छ अरे। यहाँ सुन्नुभयो कुरा।
अस्ति ल्याएको सेल सिद्धि मामु खाऊँ न, तताउनु त
एउटा खान्छस् यसमा हालौँ कि ओभनमा?
ओभनमा हाल्ने ए होइन, यसमा हाल्नु
मलाई त यसमा ओभनमा हाल्यो मिठो लाग्छ।
छ कि छैन
पाउँदैन पनि, छँदा पनि छैन।
नगर्नु यो यार,
तर्सिनु हो।
के गर्ने छ्या।
हल्लियो लचक लचक तिम्रो कम्मर, देऊ न देऊ न मरे बात होला। हल्लियो लचक लचक तिम्रो कम्मरे।
हो स्वाई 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 हो।
केसमै भयो मामु?
यही आलु
डढो पोलेर देखाउँछु,
डढायो भने त बरु केही हुन्थेन, खचक्कै भयो होला।
पोलेर देखाउँछु भन्दै रहेछ नि त्यो।
न
खोइ हेरौँ त पोलेको
भाँचिसक्यो, बिग्रिसक्यो।
बासा आयो गनायो।
केही बनाएको त होइन, तर धेरै सिटी लाग्यो गल्यो होला कि, त्यो पो बर्बाद भयो त। छैन नि, ताजा छैन क्या हो, यसले हो कि के गर्दै अरे त्यहाँ
लो
छेक्दिस् तैँले, अनि त्यही भएर होला नि मलाई पानी आएछ, तेल हालेर त्यत्रो धेरै त होइन मैले।
खै देखाइछ त अब हजुरको आलुको आकार प्रकार। मामुलाई फेरि भात पोल्दैन नि। यस्तो भयो स्मोकी। किन रुनु भएको?
प्याज
धोकेबाज। यति चिर्दा मात्र है त आँसु
त्यति नै हो, अब काट्दा आउँदैन, पानीमा हालिसक्यो त।
आउँछ
हुन्छ। क्यामेरा अन नै हुन्छ, हामी देखाउँछौँ प्रत्यक्षदर्शीहरू।
हेरौँ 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 ल।
ओके ल अब उहाँले आँसु नुहाइकन काट्नुहुन्छ।
ए हाम्रो आलु हेर्नु होला, पाकेर यस्तो भइसक्यो।
के भन्नु न?
अलिक ठुल्ठुलो रहेछ, अरू चाहिँ पाकेको छैन, दुइटा मात्र पाकेको छ कि।
मामुको आलु बेबी
अलिक त्यो दुईटा सानो रहेछ, पाकेछ।
बेबी बेबी जम्मा दुईटा आलु पाकेछ, अरू फेरि बसाउनु हो।
होइन ठुलो रहेछ नि कि अरू आलु उत्रै उत्रै भएर पाकेछ
एउटै कुकरमा बसाएको आलु जम्मा दुईटा पाक्यो, अरू फेरि सिठी।
यो हामीलाई खानलाई हो कि अहिले।
ए हो, वा अह नखाने म त अघि माछा खाएर कस्तो कस्तो भयो।
खाने हो, अगाइसक्यौ।
सानो पोले छैन आँखा। ए हेर्नु त, ए वा छैन, पास पास हुनुभयो। कोन बनेका करोडपति?
हेर आलु ए पोल्या बास्ना सुँघ त कति पोल्या बास्ना आइरहेछ।
त्यो आगोमा बोल्छ नि त्यस्तै आएको।
त्यसो भए मासु त कुन राजा पाला पाक्छ है, बाटोमै चलाउँछ।
कुन राजाको बाबा पाक्छ अरे?
डिस्टर्ब गरे गरे गर्छु अब।
नगर्नु त्यसलाई, त्यो बहाना पाउँछ कि त्यसले।
हुन्छ हुन्छ, गलत त मै रहेछु, मैले गर्दा ढिलो पाकेको हो।
होइन त्यसो भने होइन कि तिमीलाई दोष लाउँछ झन् भने कि।
ल ल ठिकै छ, चुप लागेर बस्छु। तिमीले सुतेको कस्तो
कतिखेर पकाएर त्यसलाई र खाउँला भनेर बसिरहेको जस्तो लाग्छ आलु चाहिँ।
एक्लो खाजा खाएर आउनुपर्छ कि। माउ त आलु खान थाल्छ कि।
पकाएर अँ पहिलाको गुरुजी ठिक छ नि दाइहरू? पुग्छ यतिले।
के खालको मान्छे रहेछ।
ल
13वटा 14वटा रोटी हुन्छ त्यहाँ।
तोरीको तेल
तोरीको तेलमा बन्दैछ चिकन। प्याज पनि दुईवटा स्टाइलको काट्नु भएको छ।
यो सुरुमा हाल्नेवाला प्याज, यो पछि हाल्नेवाला प्याज।
ओके सर,
कहिलेकाहीँ त बनायो हुन्छ त्यसो भए बिहान उठ्दैन, बेलुका त
भन्दैन भन्दैन, बोल बोलकै सबको स्किम बता दो।
आधी घन्टामा
नजान्न मामु होइन कि
मामु जान आँटिसकेको छ गाउँ डुल्न।
आउँछु के भगाउनु होइन, सामान लिएर
मैले गाउँ डुल्ने मौका भेटिसकेको छ मामुले, गाउँै डुल्न।
होइन, त्यहाँ गएर आउँछु, पानी नै भन्न जानु, त्यहाँ खुइसेपछि त्यहाँ पुगेर आउँछु भनेर कि पर्दैन, त्यो खुइसिरहेको होइन।
म पनि जाऊँ त।
बाहिर बाहिर त्यो होइन।
उहाँले पड्काउनु खोर्सानी सिङ्गो, उहाँ सुकेको हाल्नुहुन्न, उहाँ हेल्दी हेल्दी मात्र हाल्नुहुन्छ, त्यही भएर हरियोलाई उहाँले सुकेको बनाउनलाई हरियो हालिदिनु हो।
कहाँ
ओ फुराउनु भयो लसुन, लसुन फुराउनु भयो,
सबै रेसिपी नै भनिदिने फेरि।
अलिअलि मिलाएर एक्स्ट्रा एक्स्ट्रा चिज त भनिदिनु पऱ्यो नि त। प्याज हाल्नुभयो, यसलाई भुट्दै हुनुहुन्छ। वा
अब यो
टिमुर हाल्नुभयो उहाँले।
टिमुर पनि मजाले यहाँ हालेपछि मसला जुन तयार भइरहेको छ यसमा चाहिँ राम्रो टेस्ट आउँछ कि भन्ने मेरो मान्यता हो।
मान्यता। यसमा टिमुर गइसकेको छ अघि कुटेको वाला। अब बाँकी बिस्तारै देखाउँदै जान्छु। Okay bye. उहाँले हाल्दै हुनुहुन्छ चिकन। तापक्रम बढ्यो, त्यसको ज्वाला साला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको मामु पनि गइसियो बाहिर। भान्सामा आएर किन कपाल हल्लाएको भन्न कमेन्ट आउँछ। बन्द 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 गरे, बन्द गरे, कपाल बन्द गरे। के भएको म भयो क्या, भोक लागिसक्यो, तैँले खान दिनु। अनि यो पापड पनि फुलाइदिनु न।
अब कहाँ छ
ए लोकल पापड मलाई मनपर्ने वाला हो।
तेलमा?
अँ
ल है,
ओके
तिम्रो खपी ऊ खान्छौ कागती पानी?
खान्छु।
ल सफा भयो।
सफा गाली त्यसको गाला साला फुट्यो भन्नु न। मन प्लिज एउटा मिठो गीत गाइदिनु त, एक लाइन अनि कागती दिन्छु।
आउँदैन मलाई कोही नहीं पाए दुई लाइन।
नै
मेरा जरूरत तेरी, तू है तो दिल धड़कता है।
तू है तो सांस आती है, तू ना हो तो घर नहीं
आउन अरू डर नहीं लगता, तू है तो डर नहीं लगता, तू है तो गम न आती, तू है तो
लगता। ला ला मुस्कुराते है तेरे के तेरे बिन सो नहीं सकते किसी के हो मन।
क्या भन्ने आहा किसी के हो नहीं सकते।
Thank you. Cheers.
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 यो हालेँ मैले अब यो बाँकी प्याज र खुर्सानी।
मैले बाँकी प्याज र खुर्सानी फेरि हालिदिनु भयो।
अब हामी चाहिँ अघि मैले पिसेको मसला हाल्दैछु। यो यसमा चाहिँ हरियो खुर्सानी अनि लसुनको मात्रा अलिक बेसी छ, अदुवा चाहिँ अलिक कम छ। अनि त्यसको चाहिँ हामीसँग स्टोर गरेर अदुवाको पेस्ट नै हो यो, यो हालेर पहिला आउँछ।
पेस्ट हामीले बनाएर राखेको हुन्छौँ।
अनि त्यसपछि अरू मसला हाल्छु।
ओके,
यो चाहिँ हाम्रो जिरा धनियाँको मसलाको पेस्ट हो। त्यो पिरो बनाएर पिरो खुर्सानीको। अनि अलि के अरे उयो हरियो खुर्सानी हाल्छु अहिले, के अरे हरियो खुर्सानी भन्ने हाल्छु, के अरे दुलो खुर्सानी हाल्छु।
दुलो चिल्ली पाउडर। हस्, के हुँदैछ?
हामी चाहिँ अलमोस्ट सिद्धि यो गोलौडा हालेँ, रातो रातो पनि भइसक्यो।
उयो कस्तो मिठो बास्ना आएको छ यार।
अब यसपछि चाहिँ हामी फ्याट्ट लाएर पानी हाल्दै अलिअलि चलाउँदै गरेर अनि टक्क ग्रेभी मिलाएर छोपिदिन्छौँ, धनियाँ हालिदिन्छौँ। That's it.
Okay, बिचरा पसिना पसिना हुनुभयो। कस्तो मिठो बास्ना आएको यार, कसम ठग्या होइन माम, बास्ना आएन,
बास्ना छ,
ल
लास्ट बास्ना आयो।
त्यो पानी सुक्न लागिसक्यो।
मिलाइदिन्छु
अनि मामु चाहिँ चोखाको रेडी गर्दै बस्नुहुन्छ भने यहाँनिर
म बाबालाई लिएर आउँछु ल।
बाबाले काम गरेर सुन्नुहोस्,
त्यही त म बाबालाई लिएर आउँछु कि होइन, त्यहाँ एक्लै राति।
पर्दैन।
मिचिसकेको छ मामुले आलु, अनि यहाँनिर नुन र सुकेको खुर्सानी है पोलेको, अनि टिमुर, अनि हरियो खुर्सानी र धनियाँ जान्छ त्यसमा, अनि कागती होइन मामु, अनि कागती, अनि तेल तोरीको।
अनि टिमुर तेल,
चोखा भइसकेको छ रेडी। बास्ना आयो काँचो उयसको तोरीको तेलको मिठो बास्ना आयो,
तोरीको तेल खाइएर त अलिकति बाहिरै आउँछ भन्छ त। नुन कम छ
मिठो छ। हो खान्छ अलिकति खाइछु न उड्यो। तर हामीलाई कहाँ चित्त बुझ्छ र अलिकति चिली फ्लेक्स नहालिकन त दामी भएको यार। यता चिकन पनि बब्बाल भएको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। वा 5। आम्मामामा।
13वटा हुन्छ भने होइन, हामी जहिले पनि त्यसै गरी बनाउने हो।
के एउटा दुइटा लुकाइसक्यो
लुकाउनु न, बढी भयो बढी भयो के भयो?
होइन बाई पास हुनलाई
होइन, ऊ यस्तो गरेर पिठो यसरी गर्ने हो भने एउटा गोलीको डल्लो निक्लिहाल्छ।
गोलीको डल्लो भनेपछि त बन्दुकहरू बनाउँदा हो, गोलीको डल्लो त पिठोबाट निस्किने रहेछ।
यत्रो यत्रो ठिक्क हुन्छ नि त। ल
फुलिसकेको छ रोटी, जाने हो डोटी, प्रणाम छ कोटी कोटी, अघिबाट म लोटी त्यसो भन्छ नि, लोटेको भन्छ नि कतापट्टिको भाषामा। अब यति एउटा बाँकी गोटी
बघार लाँदैछु,
रेडी भइसकेको छ। चिकन ग्रेभी हेर्दै खाउँ हो, चोखा मामुले बनाएको चिकन ग्रेभी, राजले रोटी। ओके, हामी चाहिँ खानाको लागि
बसिसक्यौँ।
बसिसकेको छौँ।
पकाउने मान्छेले
यो चाहिँ
के हो त्यो चाहिँ?
खुर्सानी काटेको छु मैले, यसले पिरो हाल्यो कि हालेन?
प्याज र खुर्सानी।
त्यो र यो प्याज र खुर्सानी यो यसले डिस्टर्ब गरेर रहेछ।
खाऊ न।
खुर्सानी लियो है,
ओके, पहिला मामुको चोखा चोखा त मैले अघि पनि चाखेको, मिठो छ। अब पालो आयो बुढाको जाँच लिने। बासन त यस्तो उडेको छ नि, खामै मामु।
दामी बनाएको रहेछ साँच्चै, सबै मिठो बनाएको।
कसम कति बवाल भयो। वा खानु त एकचोटि हजुरले पकाएको आफै कस्तो लाग्यो? फ्रेममै होइसिन होला। मिठो बबाल भयो। उही
पिरो चाहिँ पिरो बनाएको है, धेरै नपिरो त होइन।
प्याज
त्यहाँदेखि पिरो परेछ योपालिको, पिरो रहेछ धेरै योपालिको।
दामी भयो। प्याज
होइन खुर्सानी
हो,
भर्खर ल्याएँ मैले
मिठो भयो। एउटा रोटी खान्छु भने थियो, तिनवटा। बास्ना मिठो छ, चोखा पनि उडेको छ, धनियाँको बास्ना आइरहेको, मिठो भयो यार। मामुको छोरा हो, हात त गइहाल्छ त्यहाँनिर। फरक टेस्ट।
है। कुखुराको मासुको टेस्ट त अलग्गै भएको कि यसको कहिले रोटीसँग खाँदा मिठो हुन्छ।
बबाल। यो त मामसँग नि उडो जस मिठो भयो। के भन्छ मामु हजुरले?
दामी
अब उहाँहरूले पनि खानुपर्छ, उहाँहरूको पनि म रियाक्सन
कुखुरा मासु बहुत मिठो बनाएछ कि
है। उड्यो क्या, उड्यो।
के हाल्यो यसले फरक हामीभन्दा।
टिमुर हाल्छ छ एक्स्ट्रा, काटेको लसुन, दुई खालको प्याज सुरुमा र फेरि अर्कोमा। अनि लास्टै मिठो भयो, अति यस्तो मिठो चाहिँ मैले सोचेको थिइनँ।
है।
तर जे पनि यस्तै बनाउनुहुन्छ है। जस्तै राजले यो ग्रेभी फर्स्ट टाइम बनाएको होला नि, चिकनको अरू अरू तरिका रोटीसँग खाने यो ग्रेभी फर्स्ट टाइम बनाएको है। अस्ति नै चिकनको खै के बनाउनु भयो, त्यो पनि दामी भयो। अब उहाँहरूलाई पनि दिनुपर्छ, उहाँहरूले पनि खानुहुन्छ, उहाँहरूको रियाक्सन लिन्छु म। तर दामी भयो। हजुरहरू पनि आफ्नो बुढालाई एकदम बनाउनु लगाउनु होला, बब्बाल मिठो हुन्छ।
बहुत पिरो रहेछ खुर्सानी त यो त। तर मैले सोधिकन ल्यायो, मिठो पिरो है गन्धे जस्तो
मिठो भयो। Thank you सबैजनालाई, बाई बाई।
मिठो भयो।
हामी खानामा बिजी भयौँ, खाइसकेर दिनु छ, उहाँहरूको खाएको लिनु छ। बाई।
खाँदै चाहिँ पाइयो।
सानो खाना आइसक्यो, खाना रोटी।
पहिला चोखासँग ट्राई गर्छु ल।
मुखबाट पानी आएको हेर, प्रष्ट बोल्नु नै सक्नु भएन।
चोखा मिठो छ, मलाई थाहा थियो।
आफैले पकाएको अब राजले आफैले पकाउनु भएको।
यहाँ मैले गजब मिठो बनाएको।
बाबाले खाइसक्छ।
कस्तो मिठो भयो ल।
हो, मासु मिठो बनायो। मिठो भएको छ बाबा,
टेस्टमा स्वाद अर्कै किसिमको छ कि टेस्टमा
मिठो है।
मिठो हेर्दै अघि बास्नै मिठो आएको थियो,
एकदम मिठो। ए नजाने हो र नगरेर पो त। म अर्को फरक तरिकाले पकाएको थिएँ, तर दामी भयो। म अघि त्यो ल्याब दिँदाखेरि आलुको अचार बनाएको भन्ठाने क्या।
भन्ठाने पहिला त्यही भएर बाबाले अचार हो भनेर सोध्नु भएको।
ए साँच्चीकै भन्नुभएको यो?
अचार जस्तो लागेर।
झुट बोलेको होइन, साँच्चीकै मिठो भयो।
अनि हामी सासु बुहारी त आनन्दले दुईजना बसेर गम गम खाँदै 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 रेस्ट गर्दै खाँदै गर्न थाल्यौँ। उहाँहरूलाई चाहिँ बाहिर क्रिकेट हेर्दै खाना दियौँ।
मिठो मिठो सफा चाट भयो। दामी भयो ल। कहिले नबिर्सिने कुखुराको मासु।